नमस्कार, क्यापिटल कोभिड-19 विशेषमा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरु गरौं कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। सरकारले कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरेको छ। कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि फ्रन्टलाइनमा खट्ने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरिएको हो। काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। कोभिड-19 विरुद्धको खोप लगाएपछि पत्रकारहरूले खुसी व्यक्त गरेका छन्। फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरूलाई सरकारले खोप उपलब्ध गराउनु सकारात्मक भन्दै यसलाई विरोधको रूपमा नलिई सबै पत्रकारले खोप लगाउनु पर्ने बताएका छन्। पत्रकारहरूले फ्रन्टलाइनमा काम गर्ने अन्य पेसा तथा वृद्ध वृद्धा उमेर समूहका व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो कोभिड-19 विरुद्धको खोप दिन सरकारलाई आग्रह गरेका छन्। पछिल्लो 24 घण्टामा देशभर थप 130 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोमबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 130 जनामा कोरोना पुष्टि भएको हो। यो सहित हालसम्म संक्रमित हुनेको कुल संख्या 2,72,055 पुगेको छ। यसैगरी कोरोनाबाट थप 7 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2045 पुगेको छ। पछिल्लो 24 घण्टामा 194 जना निको भएर घर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको कुल संख्या 2,68,266 पुगेको मन्त्रालयले जनाएको छ। दक्षिण अफ्रिकाले अक्सफोर्ड एस्ट्राजेनेकाले आविष्कार गरेको कोरोना भाइरस विरुद्धको खोप लगाउन रोक लगाएको छ। एउटा अध्ययनले कोरोना भाइरसको नयाँ प्रकार विरुद्ध खोपको निराशाजनक नतिजा देखिएपछि दक्षिण अफ्रिकाले खोप लगाउने कार्यक्रम स्थगित गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। अक्सफोर्ड एस्ट्राजेनेकाको खोपले कोरोनाका सामान्य तथा मध्यम खालका बिरामीलाई पनि खास काम नगरेपछि रोक लगाइएको जनाएको छ। दक्षिण अफ्रिकाका नयाँ संक्रमित मध्ये 90% नयाँ प्रकार वा स्वरूपबाट प्रभावित रहेको पाइएको छ। 2000 भन्दा धेरै मानिसमा गरिएको अध्ययनले अक्सफोर्ड एस्ट्राजेनेकाको खोपको प्रभावकारिता नभएको पुष्टि गरेको समाचारमा उल्लेख छ। दक्षिण अफ्रिकाले अक्सफोर्ड एस्ट्राजेनेकाको खोपको 10 लाख डोज प्राप्त गरिसकेको थियो। खोप अभियान सुरु गर्ने अन्तिम तयारी भइरहेका बेला प्रभावकारितामाथि प्रश्न उठेपछि खोप लगाउनै रोक लगाइएको हो। अनलाइन समाचार कन्फरेन्समा बोल्दै दक्षिण अफ्रिकाका स्वास्थ्य मन्त्री ज्वेली म्किजेले नयाँ अध्ययनको पृष्ठभूमिमा अक्सफोर्ड एस्ट्राजेनेकाको खोप लगाउने कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारे सरकारले अझ प्रतीक्षा गर्ने बताएका छन्। अध्ययनमा सहभागीहरूको औसत उमेर 31 वर्ष रहेकाले गम्भीर लक्षणको जोखिममा रहेको जनसंख्यालाई त्यसले प्रतिनिधित्व नगर्ने जनाइएको छ। चीनले अरब लीग र इजिप्टलाई पनि कोभिड-19 को खोप उपलब्ध गराउने भएको छ। इजिप्टको राजधानी कायरोमा रहेको चिनिया दूतावासले सोमबार सो कुराको जानकारी गराएको समाचारमा जनाइएको छ। चीनले हालै मात्र खोप उपलब्ध गराउने घोषणा गरेको थियो। यस सम्बन्धी थप कार्य इजिप्टको सरकारले अघि बढाउने निर्णयका आधारमा हुने पनि सो दूतावासले जनाएको छ। चीनले विश्वका 10वटा विकसित देशहरूलाई कोभिडको खोप उपलब्ध गराएको छ। त्यसैगरी विश्वका करिब 38वटा देशलाई कोभिड-19 को खोप खरिदका साथै अरू प्रकारको सहायतामा पनि उपलब्ध गराएको बताइएको छ। चीनले कोभिड-19 भ्याक्सिन ग्लोबल एक्सेस कार्यक्रममा पनि सहभागिता जनाएको छ। यस सहायता कार्यक्रम मार्फत पनि चीनले करिब 1 करोड डोज खोप सहायता दिने बताएको पनि समाचारमा जनाइएको छ। हवस् त, क्यापिटल कोभिड-19 विशेष अहिलेलाई यति नै। म पूजनी बिदा हुन्छु। नमस्कार।